छोरी भन्यो भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा, सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ, छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भान्सा। जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, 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 केही न केही।
ए काला बिराला, बाटो हेरेर हिँड्दैनस्, मान्छेसँग ठोकिदिन्छस्।
साला यो मोबाइलले गर्दा हो के?
नपाउनेले केरा पायो, बोक्रीसित खायो भने जस्तो एउटा मोबाइल भेटाएछ कहाँबाट, बाटै नहेरिकन मान्छेसँग ठोकिँदै हिँडेको छ। कहाँबाट कसको टप्काइस्?
जहाँबाट जसको टप्का पनि तँलाई के मतलब भयो? खै तैँले एकछिन भए पनि समाएर गति परिस्, अब एकछिन समाइस् भने त फेरि चटपटी हुन्छ तँलाई।
तँलाई नगो।
ए खै 500 रुपियाँ लिँदा।
के को 500?
यति राम्रो यति महँगो मोबाइल कहीँ देखाएको थिइस् जिन्दगीमा? यो मोबाइल हेरिस् अनि छोइस्, त्यसैको भाडाले त भनेको कि 500।
के रे के रे?
अँ के यति महँगो मोबाइल सित्तैमा कसरी छुनु दिन्छ?
यो त काट्छु होला।
होइन ओइ, के गरेको?
यति राम्रो यति महँगो मोबाइल किनेको छु मैले, प्राकृतिक सौन्दर्य कतिको राम्रो देख्ने रहेछ भनेर फोटो भिडियो गरेर आएको।
अनि त्यो गाई र भैँसीको किन फोटो खिचेको, किन चम्काइदिएको नि फेरि?
कुरा गर्छौ तिमी पनि, जङ्गली जनावर अनि घरपालुवा जनावरको झन् राम्रो फोटो आउँछ के? अनि त्यति राम्री मान्छेको मेरो मोबाइलमा कस्तो फोटो भिडियो आउँदो रहेछ, बरु मुसुक्क हाँसेर मैले खिचिक्क पारिदिन्छु।
भ परे होइन अर्काको फोटो खिच्न।
ल हेर, यति राम्री मान्छे रिसाउनुहुन्छ, कति सुहाएन के? मरिलानु के छ र जिन्दगीमा? लाउने हो, खाने हो, मोज मस्ती गर्ने हो, सबैसँग खुसी रहने हो। बरु मुसुक्क हाँस न, एउटा फोटो खिच्छु मैले।
भबु म त त्यति राम्री पनि कहाँ छु र, राम्रो आउन्न होला, भबु नखिच्नु कि।
हेर त क्या दामी आयो। आहा,
फोटो त साँच्चीकै राम्रो आयो नि।
ए यो मोबाइलै महँगो खाले हो नि त, राम्रो खाले हो, राम्रोले खिच्दैन त।
ए हो र?
अब मान्छे भने राम्री, फोटो भने राम्रो। बरु एउटा सेल्फी मारौँ तिमीले मैले, हेर त मुसुक्क हाँस त।
ओहो दाइ, फोटो त कस्तो राम्रो आयो नि। खोइ ल्याउनुहोस् न, यता गएर बसेर हेरौँ कि।
ल हिँड हिँड,
आहा नि लिले दाइ, कति राम्रो फोटो आउनु रहेछ है यो मोबाइलमा।
तिम्रो मोबाइल छैन र?
कहाँबाट हुने हो? छैन दाइ।
भोलिले आफूलाई त किने होला नि।
कहाँबाट किन्नु तिनी छुचाले? लौ न बुढा, एउटा मोबाइल किनिदेऊ भनेर भनेको के, हामी खेती किसानी मान्छेलाई बसेर मोबाइल खेलाएर टिकटक बनाउने, भिडियो हेर्ने गर्न भ्याइन्छ र? किन्दिन्न म त भनेर कम त रिसायो।
तिम्रो त बिचरा रहर पुरा नभएर तिमी मरिमरा परान पनि नजाने भयो कि। तिमीलाई मोबाइल खेलाउनु रहर छ?
रहर त छ के रे दाइ।
लौ यो मोबाइल राख, तिमीलाई उपहारै भयो।
वाह, साँच्चै हो लिले दाइ?
यो लिले यो भारतीसँग कहिले झुटो बोलेको छ? सम्भव
माने लिले दाइ, तपाईँलाई धन्यवाद छ धेरै धेरै। यो मोबाइल साँच्चै मलाई दिनुभएको?
हो के हो? यो मोबाइल तिम्रै हो।
ल हुन्छ दाइ, तपाईँ यहाँ एकछिन बस्दै गर्नुहोस्, म भित्र गएर बाक्लो लोला परेको चिया पकाएर ल्याउँछु अनि खाएर जानु होला।
ल तिम्रो हातको चाख्न परेन आज,
ल दाइ लिनुहोस् चिया।
तिमीले पनि समाउ न। आहा, दुधको लोला परेको चिया भनेको चियै हो के। अर्को कुरा तिम्रो हातै मिठो हो के।
अब चिया मात्रै मिठो हो र दाइ, यस्तो महँगो उपहार दिने दाइलाई त मैले घरमा जे मिठो चोखो पाक्दा दिन पनि छुट्याउन्न नि।
ल भारती, मिठो चिया पनि खाइयो, म लाग्यौँ अहिले।
हुन्छ दाइ।
ए बुढी,
हजुर
ए यता पो छस्? ले त एक कप मिठो चिया खाम त, साह्रै थकेला आज।
यी चिया।
रातो चिया?
अँ
दुध कहाँ गयो?
दुध जति ढाडे बिरालोले खाऊ,
हेर्न पर्दैन घरमा बसेपछि? के हेर्नु, आफ्ना घरमा लैन बकेर्न भैँसी भएर गाई भएर ए रातो चिया खानु पर्छ। खाने
नखाइ जाऊ न त।
खाँदै त छु कर।
होइन हजुर, चिया खाएर भ्याइ नै क्या हो?
अब हेर्न ल
उहाँ भित्र भान्सा भात तरकारी पकाउन दाउरो छैन, खुरुक्क गएर दाउरा चिरेर लिएर आउनुहोस्।
ल भात पकाएर राखेस् नि त्यहाँ।
पकाउँछु त के भन्न सिकाउनु पर्छ र।
केही न केही।
हेलो लिले दाइ, यहाँ खिर तयारी भइसक्यो, छिट्टो आउनुहोस् है, अहिले फेरि भोलेले थाहा पाउँछन्। ल।
बुढी
हजुर,
भात पाएको खोइ खानले,
भित्र आउने होइन र?
यतै शीतल छ, यतै खान्छु ले। खोइले भात खान? रोटा भात पकाइनेस्?
घरमा चामल हुन पायो नि भात पकाएर दिनलाई।
घरकी गोसेनी भएपछि घरमा खर्च पानी के छ छैन ख्याल गर्नु पर्दैन? अहिले सकिएपछि आएर भनेर हुन्छ? यिनी रङ्गी बिरङ्गी के हुन्छ नि?
एउटा अहिले बनाइदिएको रोटो, एउटा हिसाजको बासी हो। बासी भनेर फाल्न भएन के रे, खुरुक्क खाने धान लिएर मिलमा जाने।
अनि यत्रो काम गर्ने मान्छेलाई यस्तो खानाले हुन्छ त? अनि यो के हो? यो तरकारी सरकारी छैन?
तरकारी सरकारी छैन, त्यहाँ हाँपा चानो अचार हाल्दैछु, त्यसैसित खाने। पुगेन भने नुन ल्याइदिन्छु, नुनसित डोबेर खाने। भोक मिठो कि भोजन मिठो?
हस् हजुर हस्।
यता सुन्नु त, मैले बुढालाई मिलमा पठाउन लागेको छु। यहाँ मैले मासु पकाएर राख्छु, पछि फोन गर्छु, तुरुन्तै आउनुहोस् है।
ए बुढी म मिलमा गएँ।
ए ल ल, मैले कति बेर गरेको के तपाईँले? उहाँ मासु पकाएर राखेको सेलाइसक्यो,
मलाई कति माया गर्छौ तिमीले।
छिटो आउनुहोस् कि।
ए बुढी मिल त चलेको रहेछ, बत्ती छैन अरे।
Wait, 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 wait.
ए बुढी, ए बुढी, भित्र ढोका लगाएको छ त। ए बुढी होइन कति सुतेको हो? ढोका खोल्न भने होइन त्यही भित्र मरिस क्या हो?
हैया नि बाबु, कति त दुखो नि।
के भयो यसलाई? होइन बौलाइस क्या हो?
हैया बाबा,
कहाँ हो? पक्क
चौटे खाना आयो बुढी, ज्वरमा डुबेर मऱ्यो भन्थे, त्यस्तै हुन्छ कि आज।
होइन के भयो?
बाबु नि
कहाँ होइन कहाँ हिँड्यो कि अय अय गर्दै के भयो?
के हुने हो र? आफूले कस्तो टाउको दुखेर सिटामोल लिन हिँडेको म।
जाबो सिटामोल किन्ने पनि यत्रो नाटक गर्नुपर्छ त? गर्जा मैले किनेर लिएर आउँछु।
हुन्छ,
भोल्टाप्रे कता गयो?
टेक्टिस लाएर पठाइदियो नि।
कम बाठी छौ तिमी। भारती
हजुर,
खै चाहिँ ल्याउ, मैले बढाएको छु, तिम्रो ढाड दुख्छ फेरि। यता गएर आराम गर के।
कति माया गर्नुहुन्छ दाइ।
होइन यो भोलेले कहिले राखेछ लिलेलाई काम गर्न घर हो? होइन लिले कहिलेदेखि सुरु गरिस् भोले कहाँ काम गर्न? कति दिन्छ मलाई पनि राख्छ कि? ए भोले
कुरो अर्कै छ क्या बुढा, चुप लाग।
के हो?
यो पैसा राख, चुपचाप बाटो ल।
ए हो सैडीमै चढी गई झैडोडी
ए खुरपुटी बा, पैसाले हम्काउँदै हिँडेको छौ, कहाँबाट ल्याऊ बुढा?
भोलि कहाँ लिलेलाई काम गर्न राखेको रहेछ, मलाई पनि काम दिएन भनेको दाम दियो, काइदे भयो। तिमी पिन्छौ काम माग, दाम दिन्छ।
तिमी पनि बुढो मान्छेबाट हावाबा कुरा गरेर हिँड्छौ।
पति नपताएको गएर त हेर।
कहीँ नभएर भोलिले पैसा खर्च गरेर काम गर्ने मान्छे हाल्नु, लिले नोकर भएर काम गर्नु, यो कुरा सम्भव छैन। कुरो अर्कै छ है।
होइन, त्यस्तो अर्को कुरा के हो बाबै?
के हो भारती अलि नक्कली नक्कली छ। त्यो लिले गाउँको लफङ्गो मान्छे, तिमी दुईजनाको लसपस छ अरे। त्यो भोले नभए बेला त्यस्तो हुनसक्छ है।
ए हो र, ए जेसुकै होस् आफूलाई फाइदै भयो, म त गएँ।
ए भोले, यहाँ आऊ त।
हजुर, मलाई त हतार छ बा, उहाँ घर श्रीमती बिरामी छे, म त दबाई लिन हिँडेको।
के भयो र?
खै बोल्दा पनि झर्केर बोल्छे, खालि सिरिङ्ग भयो भन्छे, टाउको दुखो भन्छे, के भएको के भएको, त्यही भएर दबाई लिन हिँडेको।
ल जति हतार भयो नि अलि ओर आऊ त।
के हो लौ न छिटो भन्नुहोस् कि म एकदम हतारमा छु के।
तिम्रो श्रीमतीलाई तिमीलाई देखो कि जिरिङ्ग जिरिङ्ग हुने रोग लागेको छ। केही छ यो गाउँमा हल्ला, तिमीलाई थाहा छै छैन?
के भन्नुभयो हो? मैले त बुझिनँ नि, अलि स्पष्ट भन्नुहोस् न।
हेर भोले, यस्ता कुरा भन्न पनि नहुने, नभनेर यो मनले मान्न पनि नमान्ने। तिम्रो श्रीमतीको र लिलेको त जात नै दैव चक्कर चलेको छ भन्ने हल्ला छ है गाउँमा, के हो?
यस्तो बुढो मान्छे भएर पनि के नचाहिने कुरा गरेको तपाईँले देख्न छ दुईटा आँखाले?
गाउँमा जाँदै हल्ला छ, पोखिएपछि उठाउन गाह्रो हुन्छ, औषधि लिन जान भन्दा घरमा गएर चियो चर्चो गरेका।
यो बुढाको भनाइ र त्यसको चालामाला त मिलै क्या हो। हेर यो कराई कमसेकम भिजाएर त राख्नुपर्छ नि, यत्तिकै राखेको छ। मासुको गन्ध छ। मलाई त तरकारी सरकारी केही छैन भन्थे, अनि यो घरमा यही परिकार खानलाई को पल्क्यो छ? यसरी त मेरो त घरबारै उजाड हुन्छ गाँठी। यसलाई नपक्डी छोडिदिनु पक्का। को रहेछ? दुध त ढाडेले खायो भन्थे। ल खिर पकाएछ, खिर खाएको भाँडो छ। अनि के चक्कर हो यो? के गर्नु भन्न त बाटा भन्थ्यो नि भारतले, तेरो बुढीको चाहिँ निको चाल छैन है भन्थ्यो। अब आफ्ना आँखाले नदेखिकन भन्न भएन, त्यत्तिकै भन्ने भने जिब्रो थुत्दिन्छ, जिन्दगीभरि लाउँछ यही चिज। एकचोटि त भेटेला नि। मेरो घरमा कुन ढाडे बिरालो पल्क्यो रहेछ, आज त्यसलाई नपक्डेको छ। ए अब केटाले सुतेर पतिर जाने रहेछ मान्छे।
धेरै कुरा बाँकी छ नि। यो साले त्यहीँ पछाडि बसेको छ, आज कहीँ गइन्छ त्यो ब्यालक बनाएर। कहाँ छ भारती?
होइन यो मान्छेलाई अझ के भएको होला, दिनभरि पसारेको पसारै छ, उठेर कतै जाने पनि होइन। आज उहाँ लिलीलाई भेट्न बोलाएको उच्छर बुच्छर दिने भएन पापी। ए बुढा, ए बुढा, बुढा, होइन के अचम्म हो, भर्खरै कुटो हल्लिदियो, यताउता मन्टो पनि बटारेको थिएँ, नाटक गरेको के हो यो? ए बुढा, उहाँ गोठा भैँसी र गाई डोडा दाम्लो छिदालन जस्तो भइसक्यो, उठेर घाँस काट्न जानु पर्दैन, कति लम्पसार पर सुतिरहेको, छिटो उठेर घाँस काट्न जाऊ।
तेरा तिनी डाम न कराए कराउन्, मरे मरुन्, म यहाँबाट उठ्नेवाला छैन आज।
होइन के भएर भन्छु के?
टाउको दुखेछ।
कहाँ दुखो टाउको?
टाउको कहाँ दुख्छ? यी यहाँ दुख्छ।
होइन यो मान्छेलाई आज के भएको कुनी, मैले त केही कुरै बुझ्न सके छैन।
केही न केही।
भोले हौँ भोले, न आतिन्छु न मातिन्छु, आनन्दले। यस्तो सेतै फुल्यो बुढो झुट बोलेको मलाई मन पर्दैन। दिनभरि घर बसेँ, न घाँस काट्न गएँ न मिलमा गएँ, डिगा कराएर हैरान। घरमा कुरेर बस, भारतीको नाठो आउँछ भन्यो, खै त आएन त।
कहाँ बसेर कुर्याउ त?
कहाँ बसेर कुर्ने? त्यो पिँढीको खाटमा बसेर कुरेने।
पिँढीको खाटमा बसेर कुरा त चौकीदार भइयो, कमसेकम लुकेर कुर्न पर्थ्यो नि।
अब आजसम्म यस्ता काममा परियो थिएन, अब मलाई थाहै थिएन कसरी कुर्ने हो र। अर्को कुरा, मेरो त्यस्तो पतिव्रता श्रीमतीमाथि यस्तो लालछना लाउँछौ तिमी गाउँलेहरूको मैले के बिगारिदिएको थिएँ र?
हेर भोले, आगो ताप्नु मुढाको, अर्ती सुट्नु बुढाको भन्छन्। मेरो बाल यसै सेतो भएको होइन। तिमीलाई मैले अलमल पार्न खोजे होइन। त्रियम चरित्रम पुरुषसम भाग्यम कुतो मनुष्य दैव नजानाति, बुझ्यौ? तिम्रो दिन त आज गयो गयो। त्रिया चरित्र बुझ्न गाह्रो हुन्छ, राति पनि कुरा का हो।
हेलो, भन भारती,
सुन्नु न, दिनभरि आज भेट्न पाइएन, अहिले रातिमा भए पनि यसो भेटौँ न है।
कहाँ भेट्ने हो?
त्यही स्कुल पछाडिको चौपारीमा के, त्यहीँ आउनुहोस् है।
ल ल ल हस्।
केटा हो, धेरै दिन भएको थियो माल नपरेको, आज त दामी माल पर्यो। जाम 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 जाम। ए केटा हो, यता पनि छैन यता पनि छैन। कल गरेको त मिस कल परेछ कि के हो? पल्टार छन्।
ला लिले दाइलाई बोलाएको त सिले पो आइछन् है, के अचम्म हो, बर्बाद भयो।
ल, भारतीलाई बोलाएको भोले पो आएछ है, के चक्कर हो?
हेलो लिले दाइ, होइन के हो तपाईँ?
तिमीलाई बोलाएको भोले पो आएछ यहाँ त।
म यहाँ भोलेको कपडा लाएर आइरहेको छु।
म पनि त सिलाको कपडा लगाएर आएको छु नि। ल जाऊ।
ए हो र, ल त्यसो भए म आएँ।
ए तिमीहरूको चाला यही हो? ए स्याल, के गरेको तैँले यो हालत? तिमीहरूको दिनभरिको चर्तीकला यही हो? यस्तो भएर आउने हो? तैँले त मलाई त कोहीको नछोड्ने भइस् के? तँ यहाँसम्म पुगिसैन, तँलाई त मैले त मारेरै छोड्छु कि तँलाई त।
नि अनि के रो के चालो यो? तँलाई त मैले घर गएर ठिक गर्छु, घर हिँड्छ कुर्कुला।
होइन, यहाँ सुन त मेरो कुरा।
के सुन्ने हो?
तिमी आफू तरुनीसित लाएर म माथि गरेको व्यवहार एकचोटि सम्झ त। ए बुढा, के हो यो चाला? म नभए बेला त खुब घरमा तरुनी ल्याएर बस्छ अरे नि, गाउँमा त गाई गोही हल्ला सुनेको थिएँ नि मैले, के हो कुरो?
होइन, तैँले चाहिँ कसका कुरा सुनिस्? कागले कान लगाऊ भनेर कागका पछाडि दौडेर हुन्छ? कुरो के हो बुझ्न पर्छ।
तिम्रो यो बानी नसुध्रने हो भने म यो घरमा बस्नुको कुनै औचित्य छैन, गएँ म।
गए जा, काला गए गोरा आउँछन्, घुर्की लाउँछे।
आफ्नो घरको परिवार अर्काको घरको परिवारसँग लसपस गर्दाखेरि त्यो परिवारलाई पर्ने पीडा कस्तो हुन्छ भन्ने कुरो महसुस गराउनको लागि त्यस्तो हरकत गरेको मैले, बुझ्यौ? भारती त्यस्तो मान्छे होइन, भारतीले आजसम्म कुनै इज्जतमा दाग लगाएको छैन, बुझ्यौ?
मेरो बुढी त महान हो कि, बल्ल आज मेरो दिमागको ढोका खोल्दी। एउटा परिवारको सदस्य अर्को परिवारको सदस्यसँग लसपस हुँदा घरको मान्छेलाई कत्रो पीडा हुन्छ भन्ने कुरो बल्ल आज छर्लङ्ग पार्दी। हेर्नुहोस् है, म त छर्लङ्ग भएँ, तपाईँहरू पनि हुनुहोस् नि, फेरि अप्ठ्यारोमा पर्नु होला।
केही न केही।